रजतपट सोमा प्रकाश सुवेदीजीले पवन मैनालीलाई लामो समय पछाडि उहाँको सोमा ल्याइसके पछाडि पवन मैनालीको गुवा गुवा रुवाबासी चलेको भिडियो पनि हामीले देख्यौँ होइन। र त्योभन्दा पछाडि उहाँको एकदमै नाजुक अवस्था छ भनिसके पछाडि यति बेला उहाँको सहयोगको ओहिरो धमाधम आइराख्दाखेरि हिजोको दिनमा चाहिँ पवन मैनालीले नै डेब्यू गराएको नायक निखिल उप्रेतीले किन सहयोग गरेन भनेर आम जनचासोको विषय रहँदै गर्दामा उहाँले यतिखेर एउटा इन्टरभ्यू दिनुभएको छ। पवनजीसँग एकदमै जोडिएको छ, सहयोग भएको छ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। त्यो भिडियो तपाईँले पनि अब सम्भवतः हेरिसक्नु भएको होला। यो चाहिँ निखिलजीको र पवनजीको सम्बन्ध ठ्याक्कै कस्तो देखिन्छ तपाईँले?
यो भिडियो एनालिसिस गरौँला। यो भिडियो प्रकाश सुवेदी सोमै आएर जारी भएको छ र निखिल उप्रेतीजीले पवन मैनालीजीको आदर कदरमा कुनै कमी कन्जुस्याइ ल्याउनु भएको छैन, सम्मान नै व्यक्त गर्नुभएको छ।
हजुर हो,
र इतिहासलाई हेर्ने भने पिञ्जडा भन्ने बहुचर्चित फिल्मबाट निखिल उप्रेतीलाई नेपाली रजतपटमा, नेपाली सिनेमामा डेब्यू गराउने भनेकै पवन मैनाली हुनुहुन्थ्यो भनेर सबैलाई थाहा छ।
एकदम
पछिल्लो समय अलिकति निखिल उप्रेतीले अब खास माया नदर्शाएको, दूरी कायम गरेको, त्यत्रो दुर्घटना हुँदा पनि आफूलाई खासै मतलब नगरेको भनेर गहिरो गहिरो उहाँले कसैलाई गुनासो गरेको भन्ने सुनियो।
हजुर हो,
यद्यपि आधिकारिक रूपमा पुष्टि भएको छैन, तर निखिल उप्रेतीले म धेरै व्यस्त भएँ, घरि मुम्बई गएँ, घरि यहाँ छु, के भयो कसो भयो, तर मैले वास्ता गरेको छु, म सम्मान गर्छु, आदर गर्छु। फेरि दुइटै एउटै सर्लाही निवासी हुन्। अब भन्नेहरू त के भन्छन् भने निखिल उप्रेती सायद पवन मैनालीले यहाँ अवसर दिएर नबोलाएको भए मुम्बईमै सानातिना छोटा मोटा स्टन्ट गरिरहनु हुन्थ्यो, उहाँको खासै फिल्म इन्डस्ट्रिजमा सिक्का जम्दैन थियो भन्नेहरू पनि छन्।
ए सरलाई हो, स्टन्ट गरिरहेको हुन्छ, एकदम हो,
तर विधातालाई यही स्वीकार थियो कि उनी 59 सालमा नेपाल आए, तहल्का मचाए।
एकदम हो।
अब जहाँसम्म
अनि पिञ्जडा हिट भइसके पछाडि त पैसा व्यापक कमाएको हल्ला पनि छ।
त्यो तपाईँको कान्तिपुरको भर्खर बनेको नवनिर्मित कम्प्लेक्स थियो, कान्तिपुरको बिल्डिङ 7 कहाँ हुन्छ, 10 तले हो त्यो।
7 तले भवनबाट हाम फालेको होइन, 10 तले हो।
हो, 10 तले बिल्डिङबाट हाम फाल्न हुँदैन भनेर सबैले भन्दा पवन मैनालीले तिम्रो यो इतिहास रच्ने दिन हो बाबु, तिमीले त्यहाँबाट फाल हाल्दा केही पनि हुँदैन, भगवान् भोले बाबाको कृपा छ, तिमीलाई केही हुँदैन, मैले प्रार्थना गरेको छु, बरु त्यो माथिबाट हाम फाल्दा तल त पुरै डन्डप गद्दाहरू ओछ्याएको छ, तिमी अब स्टन्टम्यान पनि हौ, त्यो उँधो मुन्टिन सक्छ, शरीरको ब्यालेन्स चाहिँ बनाउनु, फेरि माथिबाट हाम फाल्दा हामी सोध्छौँ नि सरर तल आउँछ, त्यो होइन, हावाको वेगसँगै टाउको चाहिँ मुनि जोत्तिन सक्छ, त्यो बेलामा गम्भीर दुर्घटना भएर कैयौँ मान्छे मरेका पनि छन्।
ए
हो, त्यो जोखिम लिन लगाउने भने पनि वास्तवमा निखिल उप्रेतीलाई सबले डिस्करेज गरेका थिए, उनी चाहिँ एकदम तातिरहेका थिए, तर उनीलाई सपोर्ट गर्ने स्पटमा एउटै पनि मान्छे थिएनन्।
एकदम
तर यो गर्नुपर्छ, यस you can do भनेर उत्साहित गर्ने पनि पवन, मोटिभेट गर्ने पनि पवन मैनाली।
मोटिभेट गर्ने चाहिँ पवन मैनाली हो।
र त्यही कुराबाट उनको इतिहास रचियो र निखिल उप्रेतीले एउटा एक्सन हिरोको रूपमा नेपालमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। अब यहाँनिर के रहेछ त पवन मैनाली, जब पवन मैनालीको यो हालत हो, 59 सालमा मलाई आज पनि सम्झना छ, बिहानै म चिया पिउँदै अखबार हेर्थेँ, एक बिहानै एकदमै वरिष्ठ कलाकार पवन मैनाली गम्भीर गाडी दुर्घटनामा भन्ने समाचार आयो।
ए
मैले एक दुईचोटि उहाँलाई भेट्या पनि छु। पछि अब उहाँको अवस्था प्यारालाइसिस जस्तो भएको, उहाँको नाजुक भएको भन्ने कुरा आएर अझ रजतपटमा त धेरै कुराको खुलासा भयो। उहाँको 20 करोडको जग्गा उहाँकै दाबी अनुसार उहाँको बहिनीले नि जालसाजी गरेर खाइदिनु भयो, अनि उहाँ टाट पल्टिनु भयो भन्ने कुरा पनि आयो।
एकदम हो, बहिनीले हो। होइन, उहाँसँगै नजिकै एकजना चलचित्र वृत्तमा हुनुहुने एकजना कलाकार
उहाँ सर्लाही निवासी ती कलाकारले चाहिँ उहाँको पछिल्लो अवस्था कति बुझ्नु भएको थियो भन्ने कुरा हो। सायद अब यो हुन पनि सक्छ, किनभने पैतृक सम्पत्ति टन्न भएर पनि अहिले चल्नको लागि, चटपटाउनको लागि अब उहाँसँग पैसा नभएको पनि हुनसक्छ, it may possible.
हुन सक्छ हो।
अब के भने रहेछ त निखिल उप्रेतीले, किनभने अब हौदामा हात्ती बाँध्नेको नाति हो, तबलामा घोडा बाँध्नेको छोरा हो, अहिलेको हिसाबले अरबपति हो उहाँहरू। त्यहाँको सर्लाहीमा फिल्म हल थियो, सबै थियो। अब दुर्घटना भयो, क्यारियर पनि डामाडोल भयो, भगवान्लाई यही स्वीकार्य रहेछ। म भगवान् भोलेनाथ पशुपतिनाथ छ प्रार्थना गर्छु कि पवन मैनालीलाई छिटोभन्दा छिटो रिकभर होस्, उपचार होस्, उहाँलाई स्वास्थ्य लाभ होस् र फिल्म क्षेत्रमा फेरि उहाँ गर्जँदै एउटा खुङ्खार कलाकार, भिलेनको रूपमा त सुनिल थापा, मुरलीधरपछि उहाँले नाम कमाएकै हो नि, हेमन्त बुढाथोकी, पवन मैनाली।
एकदम
पवन मैनालीको एकजना, पवन मैनालीको भाइ मेरो कलेजको साथी हुनुहुन्थ्यो, आफ्नै एउटै घरको भाइ, हेर्नुहोस् है।
अभिनयको हिसाबमा अब्बलै हुनु। हजुर,
त्यो बेलामा खुब कुरा हुन्थ्यो पवन मैनालीको बारेमा, एकदमै चर्चामा आएको व्यक्ति हो उहाँ। अब यहाँनिर म तपाईँलाई के भन्छु भने याद गर्नुहोस् है, पवन मैनालीको यो अवस्था हेर्दा सबैको आँसु आउँछ।
एकदम।
तर मैले अहिले के सुने भने फेरि पवन मैनालीको नाउँमा उहाँलाई देखाएर चन्दाको धन्दा सुरु हो अरे।
ए त्यो सुरु भइसक्यो अब।
लुटपाट कम्पनी सक्रिय भयो, क्युआर ग्याङ यहाँ पनि सक्रिय भयो। क्युआर भने हर्क साम्पाङलाई बेकार बदनाम गरे, त्यो केही पनि होइन। सामाजिक कामको लागि क्युआर प्रयोग हुन्छ, तर यहाँ चाहिँ आफ्नो गोजी भर्न पवन मैनालीको त्यो हालत देखाएर नर्क खस्ने अपराध गरिरहेका छन् रे, पैसा कलेक्सन गरिरहेका छन्।
उनीहरूको नामै बेचेर
अब भन्नेको त मुख टाल्न सकिँदैन। ल हेर प्रकाश सुवेदी कति बाटो, फेरि चन्दाको धन्दा सुरु गर्यो। अस्ति जितु नेपालले फ्रेममै देखाएर 1 लाख दिएको थियो, त्यो 1 लाख फेरि प्रकाश सुवेदीले दिएको त हामीले देखेनौँ भनिरहेका छन्।
1 लाख रुपियाँ दिनुभएको
प्रकाश सुवेदीजी यस्ताहरूलाई मुखभरिको जवाफ दिन त्यो 1 लाख रुपियाँ क्यामेरामै देखाएर दिनुहोस्, म यही भन्छु।
त्यही त हो। सकिन्छ भने फेरि सोमै बोलाएर दिन अझ राम्रो।
अब फेरि व्हिल चेयर अहिले अब उहाँलाई जति चाहिने हो त्योभन्दा बढी व्हिल चेयरै व्हिल चेयर भयो भन्ने पनि सुनेको छु।
ए
फेरि नेपालीहरू के छन् भने एउटा फिल्ममा निरुता सिंहलाई क्यान्सर लागेको सिन थियो, 11वटा फिल्ममा क्यान्सर लगाइदिए हिरोनीलाई।
ए त्यही त्यस्तै खालको
एउटै खालको कुरामा रेटोरिक ढङ्गले त्यसैलाई पिछा गर्दै जान्छन्, हो स्टेरियो टाइपले जान्छन्।
भनेको स्टेरियो टाइपबाट जाने।
अब यहाँ के रहेछ त एकचोटि म निखिल उप्रेतीले के बोलेका रहेछन् हेरौँ न
गर्ने उहाँको
पवनको बारेमा, पवन मैनालीजीको बारेमा।
मैले मेरो तर्फबाट गर्ने उहाँको त्यो अवस्थामा मैले गरिनँ होला कि यहाँ हेल्प गरेर हेल्प कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ, कहिलेसम्म तान्न सकिन्छ, केसम्म गर्न सकिन्छ, हामी आफै सोचौँ होइन। मान्छेलाई भन्न सजिलो छ। हाम्रो पवन
पवन मैनाली
दाई जसले मलाई यो चलचित्र उद्योगमा पहिलोचोटि ब्रेकै दिनुभयो उहाँले मलाई बम्बईबाट बोलाएर हिरो बनाउने उहाँ नै हो।
ब्रेक दिनुभयो। ए, तपाईँलाई बम्बेदेखि बोलाएर नेपालमा पहिलो फिल्म पिन्टडा दिने उहाँ हो।
बोलाएर म नै बम्बईमा काम गर्दाखेरि उहाँ नै हो।
ए, तर उहाँको एउटा अभिव्यक्ति हामीले देखेका थियौँ तपाईँको बारेमा कि यतिखेर म चाहिँ एकदमै असहज परिस्थितिमा छु, तर एकचोटि पनि मेरो साथी मेरो भाइ मलाई भेट्न आउनु भएन भन्ने उहाँको एउटा गुनासो कहीँ कतै हामीले हेरेका
हो नि, हो नि, हो नि, धेरैले सोसियल उसमा यो कुराहरू भनेका छन्, तर यसको भित्री कुराहरू अरू नै छ। सायद अझ चित्त दुखेका कारणले चित्त दुख्ने कुराहरू म त्यति भन्न चाहन्न। यस्तो हो, मैले मेरो तर्फबाट गर्ने उहाँको त्यो अवस्थामा मैले गरिनँ होला। म त्यसै पनि अरूलाई नामै नलिकन, मान्छेहरू त सानो डोनेसन पनि यसरी एङ्गल मिलाएर फेसिङ क्यामेरापट्टि नै गरेर हात यता दिएर पनि गरिन्छ, त्यो पनि अर्काले पठाएको चिजमा होइन। मैले कति हेल्पहरूलाई आजसम्म थाहा पनि दिएको छैन। यो मैले यहाँ भन्न बाध्य भयो, यो पनि एउटा भनाइ नै हो। फेरि मैले यस्तो गरेको छु भन्नु, खास यो चाहिँ अब तपाईँको क्वेसनको आधारमा भन्ने कुरा पनि थिएन भने पक्कै उहाँलाई पनि मैले सुरुवातको त्यो समयमा धेरै गरेको, तर त्यहाँ केही टेक्निकल प्रब्लमहरू थियो जसको कारणले गर्दाखेरि म आफै पनि बहुत दुखी भएँ होइन, कि यहाँ हेल्प गरेर हेल्प कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ, कहिलेसम्म तान्न सकिन्छ, केसम्म गर्न सकिन्छ, हामी आफै सोचौँ होइन। मान्छेलाई भन्न सजिलो छ। निखिल उप्रेतीको चाहिँ आफ्नो अवस्था कस्तो छ त्यो पनि त एउटा ठाउँ होला। हरेक चिजको आफ्नो अवस्थाबाट आफ्नै तरिकाले बुझिरहेको हुन्छ। यो बाहिरी हेराइ हो, एकले अर्कोलाई भन्नुपर्ने, तर त्यस्तो केही पनि होइन। मैले पछिल्लोचोटि भेटा पनि थिएँ।
थियौँ। उहाँलाई सन्देश के छ?
उहाँलाई सन्देश यही छ कि समयले जहाँ जसरी छ हामीले त्यही नै स्ट्रङ हुनुपर्छ र काम गर्न सक्ने अवस्था र त्यो अवस्था छ भने हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ कामको माध्यमबाट। हामीले पनि उहाँलाई हेल्प गर्नुपर्ने हुन्छ अरू सहयोगबाट। तर जीवनभरि हेल्पको चिजले भित्र न भित्र कहीँ कमजोर बनाउँछ। हामीलाई ठिक लाग्ला हेल्प गर्दाखेरि, तर व्यक्ति विशेषमा त्यो मजबुती भित्रबाट पलाउँदैन। त्यसको लागि कहिलेकाहीँ कठोर पनि हुनुपर्ने हुन्छ कि सामनेवालालाई स्ट्रङ आफैमा बन्दिनको लागि। मैले मेरो तर्फबाट गर्ने उहाँ।
हस्, समग्रमा अब म
भनेपछि उहाँको आशय केही न केही मनमुटाव पवन मैनालीजीसँग रहेको देखिन्छ र उहाँको भनाइको आशय बुझ्दा सुरुवाती चरणमा सहयोग गरेको तर सधैँभरि गर्न सकिँदैन, खर्चिलो हुन्छ भने जस्तो।
ए हो, गरेकै हो।
र आफै पनि उहाँको त अब निखिल उप्रेतीको त सबै तपाईँलाई थाहा छ, पहिलो सम्बन्ध भाँचियो बिग्रियो होइन कोपिलाजीसँग, त्यसपछि उहाँ अब सञ्चिता लुइटेलसँग जोडिनुभयो, अब आफ्नो एउटा घर थियो त्यो पनि दिनु पर्यो, के भयो के भयो।
कहाँसम्म गर्ने, कति गर्ने हो। सञ्चितासँग जोड
अब फेरि भारत गएर उहाँ चाहिँ कस्तो कृष्णलीला जस्तो टाइपको व्यक्ति, कृष्णजी जस्तो हुनुहुँदो रहेछ भने त्यहाँ गएर श्वेता तिवारी भन्नेसँग पनि दिल दिमाग लगाइहाल्नु भएछ।
ए हो र?
कसो विवाह भएन हो नि, त्यो के एउटा सिरियलको थियो नि कसौटी जिन्दगीको भन्ने हो, त्यसको
एउटा नेपाली मुभी त उहाँले यहाँ पनि आएर खेल्नु भएको
हो, त्यो महिलाले यहाँ पनि गर्नुभयो, कलाकारले, एक्ट्रेसले।
हो,
भनेपछि अब यसलाई धेरै नतन्कौँ, उहाँ भेट्न जानुहुन्छ, भेट्नु पर्छ। उहाँले एडमायर पनि गर्नुभएको छ निखिल उप्रेतीलाई बम्बईबाट बोलाएर, मुम्बईबाट बोलाएर ब्रेक दिएको भनेर गडफादरको रूपमा मान्नु भएको छ, त्यसको लागि धन्यवाद।
भनेको गडफादरको रूपमा नै मानिदिनु हो
तर यो विषयलाई धेरै तन्काउने काम नगरौँ। मैले निखिल उप्रेतीजीसँग मञ्च धेरैचोटि सेयर गरेको छु, यहाँ एउटा सामाजिक काममा पनि सेयर गरेको छु।
एकदम। ए हो,
उहाँले चाहिँ वास्तवमा भन्ने हो भने उहाँ नरम मिजाजकै मान्छे हो। खैर अब यो विषयलाई धेरै नतन्क्यौँ, अरू विषयमा जाउँ।
होइन, लगभग तपाईँको धेरैजनाले सहयोग गरेको दृश्यहरू हामीले।